जब हामीले आफ्नो गल्तीहरूलाई स्वीकार गर्छौँ, जब हामीले आफ्नो गलत मार्गहरूलाई स्वीकार गर्छौँ, प्रभुको अगाडि हामीले राख्छौँ, प्रभुलाई भन्छौँ भने प्रभुले हामीले जुन कुराको विश्वास गरेको छ त्यो कुरा अनुसार प्रभुले हामीलाई आशिष पनि दिनुहुन्छ, त्यो कुरा अनुसारले हामीलाई विजेता पनि ल्याउनुहुन्छ। प्रिय जय मसीह यार सबैजनालाई, म सिमसन तामाङ फेरि पनि परमेश्वरको वचनलाई लिएर उपस्थित भइसकेको छौँ। आजको वचन रहेको छ विश्वासीको जीवनमा कस्तो खालको विश्वास हुनुपर्छ, कस्तो खालको विश्वास हुनुपर्छ र कस्तो खालको विश्वासले चाहिँ सबै रोग बिमार सबै कुराहरू चाहिँ निको र चंगाई र छुटकारा पाउँछ भनेर हामी आज वचनद्वारा हेर्नेछौँ। स्वागत छ यहाँ सबैजनालाई यो मेरो च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई अल नोटिफिकेसन प्रेस गर्न नभुल्नुहोला। जब जब हामी परमेश्वरको जीवित वचनका भिडियोहरू अपलोड गर्ने गर्छौँ तब तब तपाईँको च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। आउनुहोस्, हामी विश्वास कस्तो हुनुपर्ने रहेछ त हरेक रोगमा, हरेक बिमारमा, हरेक सतावटमा, हरेक समस्यामा, हरेक चिन्तामा, फिक्रीमा, विभिन्न किसिमको उतार चढावको पलहरूमा हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ भनेर हामी आज परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। धेरैजनाको विश्वास त गर्छ तर विश्वासदेखि हरेस खाएको, विश्वासबाट फर्किएको धेरैको जीवनमा छ। तर म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने हरेक परिस्थितिमा पनि परमप्रभुसँग विश्वासको जग चाहिँ गाडिरहेको परमेश्वरसँगको सम्बन्ध चाहिँ बसालिराखौँ भन्न चाहन्छु। किनभने विश्वासले नै हामी सबै थोक गर्न सक्छौँ। त्यसैले हामी वचनद्वारा उत्साहित हुनेछौँ, वचनलाई हेर्नेछौँ। मत्तीको पुस्तक 8:5 अध्याय, के अरे 8:5 पदतिर हामी हेर्नुहुन्छ भने त्यहाँनिर 13 वर्षमा हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ कप्तानको विश्वासले चाहिँ त्यहाँ एकजना नोकर चाहिँ चङ्गाई भएको हामी घटना हामी हेर्नेछौँ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको विश्वास चाहिँ सही ठाउँमा छ भने तपाईँले विश्वास गर्नुभयो, प्रभुको वचन बोल्नुभयो, प्रभुको वचनलाई घोषणा गर्नुभयो भने चाहिँ साँच्चीकै तपाईँको विश्वासद्वारा हरेक मानिसहरूलाई हरेक परिस्थितिमा रहेका रोग बिमारमा लागेका विभिन्न किसिमका सताएका मानिसहरूलाई निको र चङ्गाई चाहिँ प्रभुको वचनद्वारा दिनुहुन्छ भनेर प्रभुको वचनले हामीलाई यी कुराहरू सिकाउँदछ मेरो प्रियहरू। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि वचनतर्फ हामी जाउँ पहिला, अनि हामी वचनले के भन्ने रहेछ हामी हेर्नेछौँ। येशूले कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातीले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। र उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु भनेर भन्नुभयो। जब येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान नाउँ भएका व्यक्तिले चाहिँ प्रभु येशू ख्रिस्टसँग चाहिँ एउटा बिन्ती गर्न आउँछ, प्रभु मेरो नोकर पक्षघातीले साह्रै दुःख पाएर घरमै ओछ्यान परेका छ भनेर भन्नुभएको छ। अनि येशूले चाहिँ तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु भनेर भन्नुभयो। तर कप्तानले के भन्छ त अब हेरौँ हामी। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्य म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको भइजानेछ, निको हुनेछ भनेर परमेश्वरको वचनले हामीलाई यी कुरा स्पष्ट रूपमा हामी देखाउँदछ। अनि कतिपय हाम्रो जीवनमा मानिसहरू आएर प्रार्थना गरिदिए म निको हुन्थ्यो भन्ने एउटा आशा राखेको हुन्छ विश्वासीहरू। कतिचोटि हामी चिन्तामा परेको हुन्छ, कतिचोटि हामी विभिन्न कुराले हामी निराश भएको हुन्छौँ, निरुत्साहित भएर हामी बस्नको लागि चाहिँ हामीलाई कसैको सहायता चाहिएको हुन्छ। त्यतिखेरको समयमा हामीलाई बिन्ती गर्ने मान्छे भएन भने, कोही मान्छे आएन भने हामी निराश हुन्छौँ। तर प्रभुको वचनले भन्नुहुन्छ, मेरो प्रियहरू, प्रभुले भन्नुभएको छ कप्तानले म आएर त्यसलाई निको पार्नेछु भन्दाखेरि पनि प्रभु म मेरो घरमा योग्य स्वागत गर्ने योग्य, म तपाईँलाई स्वागत गर्ने योग्यको म छैन, तर तपाईँको वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ भनेर भन्नुभयो कप्तानले। अनि प्रभुले के भन्नुहुन्छ? त्यसैले कतिपयको जीवनमा यो घटनाहरू छ, कतिपयको जीवनमा यो समस्याहरू छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वास चाहिँ परमप्रभुको वचनसँग हुनुपर्छ, परमेश्वरसँगको सम्बन्धमा हुनुपर्छ भन्न खोजेको हो। यहाँनिर चाहिँ कप्तान चाहिँ एउटा पापी मानिस जसरी एउटा घरमा स्वागत गर्ने योग्यको छैन भनेर प्रभुलाई स्पष्ट रूपमा बताएको छ। तर वचनप्रति चाहिँ उहाँलाई ठुलो विश्वास छ, येशूले निको पार्नुहुन्छ, येशूको वचनमा ठुलो शक्ति छ भन्ने कुरा चाहिँ कप्तानलाई थाहा थियो र कप्तानले भन्नुभयो, वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको भइजानेछ भनेर भन्नुभएको छ। त्यसैले आज तपाईँ हामी कतिपय समयमा हामीले पाप गर्छौँ, कतिपय समयमा हामीले हाम्रो जीवन आफ्नै स्वभाव अनुसार चलाउँछौँ। त्यसैले हाम्रो जीवनमा कुनै पनि परिस्थितिमा शैतानले अट्याक गर्न सक्छ, शैतानले कुनै पनि किसिमका हाम्रो जीवनमा विभिन्न किसिमका परीक्षाहरू हाल्न सक्छ, हाम्रो सतावटहरू हाल्न सक्छ। त्यतिखेरको समयमा चाहिँ प्रभु मैले गल्ती गरेँ हो, तर परमेश्वर पिता तपाईँको वचन बोलिदिनुहोस्, तपाईँको वचन म घोषणा गर्छु, तपाईँको वचनमा लेखिएको छ प्रभु, आज म पापी भएको कारण नै प्रभु तपाईँ आउनुभएको छ, तर परमेश्वर तपाईँले नै मलाई निको र चङ्गाई पार्नुहुनेछ, किनभने तपाईँको वचनमा लेखिएको छ कि दुर्बलताहरूलाई नै तपाईँले निको पार्नुहुनेछ भनेर प्रभु भनेर जब हामी परमेश्वरको अगाडि हामी जान्छौँ भने परमेश्वरलाई हामी त्यो वचनप्रति हाम्रो ठुलो विश्वास हामी राख्छौँ भने साँच्चै नै परमप्रभुले चाहिँ आज तपाईँ हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ। त्यसैले यहाँ किनभने म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई जा आइजा भन्छु त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले यसो गर्छ। तिनको कुरा सुनेर येशूले अचम्भित मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दाहरा काट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। त्यसैले म पनि अधिकृतहरूको अन्डरमा छु, काम गर्छु, कसैले जा भन्छु त्यो जान्छ, कोहीले आऊ भन्छु आइज। मैले पनि त्यस्तो काम गरिरहेको छु। म मेरो घरमा तपाईँलाई म स्वागत गर्ने योग्यको छैन, किनभने म यस्तो छु, मेरो कामरालाई यो गर भन्छु त्यसले यसो गर्छ भनेर प्रभु येशू ख्रिस्टको अगाडि उसले सबै कुरा आफ्नो हृदयमा भएको कुरा, हृदयभित्र भएका घमण्ड, ईर्ष्या, लोभ, डाहाका कुराहरू जस्तो हुन सक्छ मानिसको जीवनमा। तर कप्तानको चाहिँ यहाँनिर चाहिँ अरूलाई अध्ययनमा राख्ने कुरा छ यहाँनिर चाहिँ। अनि त्यो कुराहरू सबै येशूको अगाडि उसले भन्छ। अनि भनिसकेपछि चाहिँ येशू उसको कुरा सुनेर अचम्म मान्छ, तर उसले भनेको अनुसारको विश्वास तिमीले विश्वास गरेको अनुसारले तिमीलाई होस् भनेर भन्नुभएको छ। त्यसरी भन्नुभयो, म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछ र अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजमा बस्छ, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दाहार काट्नेछन्। यो वचन चाहिँ किन हाल्नुभयो भन्दाखेरि मानिसहरू कतिपय समयमा म यो गर्छु त्यो गर्छु भनेर प्रभुको अगाडि हामी भन्ने गर्दैनौँ, हाम्रो गल्तीलाई हामी प्रभुको अगाडि स्वीकार्ने गर्दैनौँ, तर म गल्ती गरेकै छैन भनेर हामी आफैमा एउटा घमण्ड उत्पादन गरेर हामी बसिरहेका हुन्छौँ। तर यहाँनिर चाहिँ प्रभुले भन्नुभयो, कप्तानले चाहिँ आफ्नो सारा गल्ती, सारा भुल जे छ सबै कुरा प्रभुको अगाडि भनिदिए, सुनिदिए, सुनाइदिए। सुनाइदिएपछि चाहिँ प्रभुले सुन्नुभयो, अचम्म मान्नुभयो। साँच्चैकै विश्वास गर्ने मानिसहरूसँग यो कुराहरू चाहिँ हुनुपर्छ। जब हामी विश्वास गर्छौँ तर गल्ती गर्छौँ, गलत बाटो अपनाउँछौँ, तर हामी गलत बाटो अपनायौँ भन्दैमा हामी प्रभुको अगाडि बिन्ती बिसाउन चाहिँ हामीले कहिले छोड्नुहुन्न। त्यसैले हामीले प्रभुको वचनप्रति विश्वास गर्न चाहिँ हामीले कहिले छोड्नुहुन्न। त्यसैले परमेश्वरको वचनले हामीलाई यो सिकाउँदछ, प्रभुको वचनले हामीलाई यी भन्दछ। त्यसैले जस्तो तिमीले विश्वास गरेको छौ तिमीलाई त्यस्तै होस् भनेको छ।
यदि तपाईसँग समस्या छ, म प्रभुको वचन अनुसारले मेरो समस्याहरू सबै निको भइसकेको छ, सबै सतावटहरू मबाट म विजय भइसकेको छ भनेर हामी प्रभुको वचनमाथि हामी विश्वास गर्छौँ भने सबै वचनले नै काम गर्ने हो। त्यसैले वचनमा जे छ त्यसमा विश्वास गर्छ भने सबै कुरा वचनले नै सम्हाल्नुहुन्छ, वचनले नै सबै कुरा चाहिँ विजय ल्याउनुहुन्छ। त्यसैले हामी हाम्रो विश्वासीको जीवनमा चाहिँ हामी के हुनुपर्छ? हाम्रो विश्वास परमप्रभुको वचनप्रतिमा ठुलो विश्वास हुनुपर्दछ। वचनको प्रतिज्ञाप्रति, वचनको आज्ञामाथि हाम्रो विश्वास अडिग रहेको हुनुपर्दछ। त्यसैले हाम्रो दोस्रो अप्सनमा के छ भने हाम्रो भुल गल्तीहरू, हाम्रो गलत बाटो, गलत मार्गहरू छ भने परमेश्वरको अगाडि हामीले स्वीकार्न जरुरत छ। जस्तै हामी विश्वासी हौँ, येशूलाई विश्वास गर्ने मान्छेहरू कोही पनि धार्मिक छैन भनेर बाइबलमा हामी भेटाउँछौँ, कोही पनि शुद्धता छैन, कोही पनि पवित्रता छैन भनेर भन्छौँ। तर हामीले चाहिँ येशूको अगाडि, प्रभुको अगाडि, प्रभुको उपस्थितिको अगाडि चाहिँ हाम्रो गल्तीहरू चाहिँ हामीले स्वीकार्न जरुरत छ। जब हामीले आफ्नो गल्तीहरूलाई स्वीकार गर्छौँ, जब हामीले आफ्नो गलत मार्गहरूलाई स्वीकार गर्छौँ, प्रभुको अगाडि हामीले राख्छौँ, प्रभुलाई भन्छौँ भने प्रभुले हामीले जुन कुराको विश्वास गरेको छ त्यो कुरा अनुसार प्रभुले हामीलाई आशिष पनि दिनुहुन्छ, त्यो कुरा अनुसारले हामीलाई विजेता पनि ल्याउनुहुन्छ प्रिय। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वास गर्ने हरेक दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गरेको भुल गल्तीलाई प्रभुको अगाडि, प्रभुको उपस्थितिमा राख्नुहोस्, प्रभुसँग विश्वासमा अडिग रहनुहोस्, प्रभुको वचनप्रति, प्रभुप्रतिका रहेका ती वचनका आज्ञामाथि तपाईँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ र सबै कुराहरूबाट छुटकारा दिनुहुनेछ। आमेन। आजको वचनले यी कुराहरू हामीलाई भन्दछ। त्यसैले भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभयो, च्यानललाई सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। हस्, जय मसीह।